नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। इपिएस टपिकको कोर्स चेन्ज भएको छ। नयाँ कोर्स एचआरडी कोरियाले आफ्नो साइटमा अपलोड गरेको छ। यो कुरा तपाईहरुले पनि थाहा पाउनुभयो होला। जे जति विद्यार्थीहरूले कोरियन भाषा पढिरहनु भएको छ उहाँहरूले अब नयाँ कोर्स सुरुवात गर्नु राम्रो हुन्छ। अब पढ्न भर्खर भर्खर सुरु गर्नु भएको विद्यार्थीलाई त खासै समस्या छैन, नयाँ कोर्स पढ्नु होला। जसले 60वटा च्याप्टर पुरै पढेर सकिसक्नु भएको छ उहाँहरूले पनि फेरि नयाँ कोर्स पढ्नु होला, किनकि नयाँ कोर्सलाई नै अब आधार मानिन्छ। आजको भिडियो पुराना विद्यार्थी र नयाँ विद्यार्थी सबैको लागि भनेर तयार पारिएको छ। हामीहरूले आजदेखिबाट प्रत्येक दिन इपिएस टपिकसँग रिलेटेड एक एकवटा च्याप्टर, आज पहिलो च्याप्टर, भोलि दोस्रो च्याप्टर, पर्सि तेस्रो च्याप्टर गरेर सबै च्याप्टरहरूलाई विशेष चर्चा गर्दै युट्युबमा अपलोड गर्नेछौँ। यदि तपाईहरू आजका मितिसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने हाम्रो च्यानलमा जोडिनुहोला भन्दै आजको भिडियो सुरुवात गरौँ। पहिलो च्याप्टरमा रहेको छ छागी सोगे। छागी भनेको आफ्नो र सोगे भनेको परिचय, आफ्नो परिचय दिने शीर्षक रहेको छ पहिलो च्याप्टरमा। चित्रहरू पनि नयाँ नयाँ राखेको छ अहिले किताबले। थेवा इल्बन र इबन टोटल्ली चेन्ज भएको छ। भोकाबुलरीहरू चाहिँ लगभग लगभग उस्तै उस्तै छ, खासै चेन्ज भएको छैन। अन्तिममा लिसनिङ र रिडिङको क्वेसनहरू पनि टोटल्ली चेन्ज भएको छ। ल कोर्स सुरु गरौँ। अनुनारा साराम इम्निका कुन देशको नागरिक हो, मान्छे हो भनेर क्वेसन गरेको छ। अनुनारा साराम इम्निका कुन देशको नागरिक हो? छनुन नेपाल साराम इम्निदा, म चाहिँ नेपालको नागरिक यानि कि मान्छे हो भनेर भनेको छ। यसरी अनुनारा साराम इम्निका भनेर सोध्ने तरिका र छनुन डट नारा साराम इम्निदा, म डट देशको मान्छे हो भनेर भन्ने तरिका यो पाठमा तपाईले सिक्नुहुनेछ। यो पाठमा मुनफप रहेको छ व्याकरण। इम्निदा, इम्निका र उन्नुनको बारेमा व्याकरणमा चर्चा गरिनेछ। अहि शब्दावलीमा रहेको छ नारा इरुम देशको नाम र छिकपमेङ पेसाको नामको बारेमा हामी अध्ययन गर्नेछौँ। मुन्हुवा वा छङ्बो संस्कृति र जानकारीमा चाहिँ हामीले हानगुके इन्साएजलको बारेमा चर्चा गर्नेछौँ। कोरियाको अभिवादन गर्ने मर्यादा, शिष्टता, हानगुके इन्साएजलको बारेमा चर्चा गर्नेछौँ। अब हामी अलिकति तल लागौँ। यो पाठको उद्देश्य, सिकाइको उद्देश्य रहेको छ हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्य रहेको छ। अनुनारा साराम इन्जी मुतको थेता फाल्सु इत्ता भनेको छ। कुन देशको नागरिक हो सोधेर उत्तर दिन सकिन्छ भनेको छ। अनि यो पाठ पढिसकेपछि तपाईहरुले छिगबी मोसिन्जी मुतको थेता फाल्सु इत्ता पेसा के हो सोधेर उत्तर दिन सकिन्छ भनेको छ। यो पाठको मेन उद्देश्य यो दुईटा रहेको छ। अब हामी अहि इल्बनमा प्रवेश गर्यौं। पहिला पहिलाको पाठमा के गर्थ्यो भने सुरुमै थेवा इल्बन भनेर संवाद दिन्थ्यो, त्यसपछि बल्ल अहि दिन्थ्यो। अहिले चाहिँ अहि इल्बन पहिला दिन्छ र त्यसपछि यो शब्दहरू जानिसकेपछि यही शब्दसँग रिलेटेड कन्भर्सेसन बल्ल सुरु हुन्छ। ल अहि इल्बन शब्दावली एकमा हेरौँ। नारा इरुम देशको नाम रहेको छ। हानगुक कोरिया, नेपाल नेपाल, थोङथिमुरु पूर्वी Timor, Laos Laos, Mongol Mongolia, Myanmar Myanmar, Bangladeshi Bangladesh, Vietnam Vietnam, Sri Lanka Sri Lanka, Uzbekistan Uzbekistan, Indonesia Indonesia, Chunguk चीन, चीनलाई छुङगुक भन्छ। तपाईहरुले यो झन्डाको प्रकृति पनि सम्झिनु होला नयाँ विद्यार्थीहरूले, किनकि यस्तै खालको झन्डा दिएर चाहिँ यो म्यानमारको झन्डा हो भनेर सम्झिनुपर्छ। तपाईहरुले इक्जाममा सोध्छ, इक्जाममा कलरै फोटो आउँछ तपाईको, बिचमा हरियो, माथि पहेँलो, तल रातो, बिचमा एउटा स्टार भयो भने म्यानमार, अब रातोको बिचमा एउटा स्टार भयो भने भियतनाम, भियतनामको झन्डा हो, यो पनि सम्झिनु होला। देशको नाम सँगसँगै झन्डा पनि सम्झिने प्रयास गर्नुहोला, इक्जामको लागि निकै नै सपोर्ट हुन्छ। अब हामी तल लागौँ। तल पनि केही देशहरूको नाम रहेको छ। Sri Lanka Sri Lanka, Uzbekistan Uzbekistan, Indonesia Indonesia, Chunguk चीन, Cambodia Cambodia, Kyrgyzstan Kyrgyzstan, Tajikistan Tajikistan, Taeguk Thailand, Pakistan Pakistan, फिलिपिन फिलिपिन्स। यसरी देशहरू 18वटा देशहरूको नाम र झन्डा याद गर्नुहोला। अब हामी अलिकति तल लागौँ। यहाँ अनु भनेको कुन भन्ने शब्द दिएको छ। यो प्राय देशको नाम सोद्धाखेरि ठाउँको नाम सोद्धा प्रयोग गरिने शब्द हो। तपाईँले रङ, झोला, चिजबिजहरू सोध्न पर्यो भने मुसुन भनेर सोध्न सक्नुहुन्छ। मुसुन यो देशको नाम सोध्न पर्यो भने मुसुनबाट सोध्न सक्नुहुन्न, अनुकै प्रयोग गर्नुपर्छ। साराम भनेको मान्छे, इरुम नाम, खुक्जक राष्ट्रियता यानि कि देश, खुक्जक भनेको देश, नुगु भनेको को भन्न खोजेको है। यो मिनिङहरू पनि सम्झिनु होला। अब यहाँ अलिकति तल लागौँ। ख्वान्गे नुन गक्किरे यन्ग्यारासेयो। ख्वान्गे इन्नुन भनेको सम्बन्ध भएको, गक्किरे भनेको गत भनेको कुरा र यसको पछाडि किरी जोड्दाखेरि चाहिँ सँग भन्ने अर्थ लाग्छ। तपाईहरूले पुरानो च्याप्टरमा पनि थोङ्न्योदुलकिरी सहकर्मीसँग भनेर पढ्नुभयो होला। ख्वान्गे नुन गक्किरे यन्ग्यारासेयो सम्बन्धित कुरासँग जोडा मिलाउनुहोस्। अब कुन देशको झन्डा हो हेरेर जोडा मिलाउन पर्यो। यो कम्बोडियाको झन्डा हो, यसलाई खाम्बोदियासँग जोडा मिलाउनु होला। यो इन्डोनेसियाको झन्डा हो, इन्डोनेसियासँग जोडा मिलाउनु होला। यदि नयाँ नयाँ विद्यार्थी हुनुहुन्छ भने झन्डा र देशको नाम घोक्नुहोस् पहिला, अनि बल्ल जोडा मिलाउनु होला। यो म्यानमारको झन्डा हो, त्यसैले मियान्मासँग जोडा मिलाउनु होला। यो त हाम्रै देशको झन्डा भइहाल्यो नेपालको, त्यसैले यसलाई नेपालसँग जोडा मिलाउनु होला। अनि यो चाहिँ भियतनामको झन्डा हो, त्यसैले भेतनामसँग जोडा मिलाउनु होला। यसरी तपाईँले जोडा मिलाउनु भयो भने यो पनि सकियो। अब हामी मुनफप इल्बन व्याकरण नम्बर 1 तिर लाग्यौँ। इम्निदा र इम्निकाको बारेमा चर्चा गरौँ। इम्निदा नुन छुअए सोक्सङुल नाथानेनुन मेङसावा खेराफाय खेङसिकजक साङवाङएस थुन्नुन सारामुल नोफ्य मारहानुन मुन्जाङे ससुरगा थोइन्दा। इम्निकानुन इम्निदाए उइमुन हेङुरो छुअए सोक्सङे त्याय मुरुलते सायङ हान्दा भनेको छ। यसको मैले नेपाली यहाँ लेखिदिएको छु, तैपनि मैले बताउँछु, सुन्नुहोला। इम्निदा नुन, इम्निदा चाहिँ छुअए भनेको कर्ताको, छुवा भनेको कर्ता हो, सोक्सङुल भनेको विशेषतालाई, सोक्सङ भनेको विशेषता है, सोक्सङुल विशेषतालाई नाथानेनुन मेङसा वा जनाउने, मेङसा भनेको नामपद, वा भनेको सँग, जनाउने नामपदसँग खेराफाय जोडेर खेक्सिकजक भनेको फर्मल औपचारिक भन्न खोजेको, खेक्सिकजक साङवाङ एस औपचारिक अवस्थामा थुन्नुन सारामुल सुन्ने मान्छेलाई नोफ्य मारहानुन उच्च भाषामा बोलिने भनिने, मुन्जाङे वाक्यको ससुरगा भनेको कथन स्टेटमेन्ट, ससुरगा थोइन्दा भनेको यो कथन हो, स्टेटमेन्ट हो भन्न खोजेको छ। इम्निका नुन, इम्निका चाहिँ इम्निदा ए इम्निदाको यानि कि इम्निका भनेकै इम्निदाको उइमुन हेङ्गुरो प्रश्नात्मक रूप भन्न खोजेको, प्रश्नात्मक रूपको रूपमा छुअए कर्ताको सोक्सँगै थ्याय विशेषताको बारेमा मुरुल ते सायङ हान्दा सोद्धाखेरि प्रयोग गरिन्छ भनेको छ। यसको नेपाली मैले यहाँ दिएको छु, यो तपाईँ स्क्रिनसट गरेर राखेर पढ्नुहोला। नयाँ विद्यार्थीको लागि यी शब्दहरू उच्चारण गर्न र पढ्न निकै गाह्रो हुन्छ, त्यसैले यो स्क्रिनसट गरेर राखेर पढ्ने गर्नुहोला। पुराना विद्यार्थीहरूले त यो पढ्न सकि नै हालिहाल्नुहुन्छ, केही गाह्रो छैन। ल ए भनेको इक्जाम्पल भन्न खोजेको, छनुन युसुफु इम्निदा, म चाहिँ युसुफु हुँ भने। अब यो छनुनलाई किन कोष्टमा राख्यो त भन्दा कोरियनहरूले छनुन नभनिकन सिधै युसुफु इम्निदा भन्यो भने पनि म युसुफु हुँ भन्ने अर्थ लाग्छ के, म अलरेडी आएको हुन्छ वाक्यमा, त्यही भएर कोष्टमा राखेको हो। वाङमिन इम्निदा भन्यो भने म वाङमिन हुँ, मेरो नाम वाङमिन हो भन्न खोजेको हो। अनि गाले सोध्छ अनुनारा साराम इम्निका कुन देशको मान्छे हुनुहुन्छ, यानि कि का, का भनेको क्वेसन गर्दा प्रयोग गरिने हो नि त, यहाँ अघि त्यही भन्थ्यो। इम्निका भनेको चाहिँ प्रश्न गर्दा प्रयोग गरिने हो। अनि छनुन लाओस साराम इम्निदा, म चाहिँ लाओस देशको मान्छे हुँ। अब उत्तर दिँदाखेरि इम्निदा, त्यसैले क्वेसन गर्दा इम्निका, उत्तर दिँदा इम्निदा, यो कुरा नबिर्सिनु होला। अब हामी तल अलिकति तल लागौँ, तल के छ हेरौँ। फोगिवा खाच्ची सुगो, यो उदाहरणमा दिए जस्तै तरिकाले तपाईँले पहिला लेखेर भन्न खोजेको छ के, फोगिवा खाच्ची सुगो लेखेर छागी सोगेरुल हेबोसेयो आफ्नो परिचय दिई हेर्नुहोस् भनेको छ। अब फोगी इक्जाम्पलमा उदाहरणमा के देख, इरुम दिएको छ अनि खुकजक राष्ट्रियता दिएको छ है। इरुम के छ भन्दाखेरि आगुङ नाम गरेको मान्छे र थोङथेमुरु देशको मान्छे। अब यसले आफ्नो परिचय दिँदाखेरि कसरी दिन पर्यो? आनेङासेयो आखुङमिनिदा थोङथेमुरु सारामिम्निदा भनेर यसले भन्न पर्यो। नमस्कार, आखुङ हो म, अनि थोङथेमुरु सारामिम्निदा म पूर्वी टिमुरको मान्छे हुँ भनेर भन्न पर्यो। यहाँ म शब्दको प्रयोग नगरे पनि म आएको हुन्छ, अघि भर्खर ग्रामरमा पनि हामीले हेरियो। अब तपाईँहरूले इरुम र खुकजक लेख्न पर्यो। मानिलिउँ तपाईँको नाम राम हो भने राम यहाँ लेख्नु होला, अनि खुकजक त तपाईँ नेपाली नै हो, नेपाल लेख्नु होला, नेपाल। अनि के भन्नुहोस् त भन्दा आनेङासेयो राम इम्निदा नेपाल साराम इम्निदा भनेर भन्न पर्यो। श्याम हो भने श्याम भन्नु होला, अब नेपालको होइन इन्डियाको हो भने इन्दो लेख्नु होला। अनि आनेङासेयो श्याम इम्निदा इन्दो साराम इम्निदा भनेर भन्नु होला। जसरी यहाँ प्र्याक्टिस गर्न भनेको छ इक्जाम्पलमा, त्यही हिसाबले चाहिँ आफ्नो परिचय दिई हेर्नुहोस् भनेको छ। यो पनि सजिलो छ, पुराना विद्यार्थीहरूले त गरि नै हालिहाल्नुहुन्छ, नयाँ विद्यार्थीलाई पनि खासै आपत्ति नपर्ला, दुई चारचोटि प्र्याक्टिस गर्नुभयो भने आइहाल्छ। अब हामी 2 नम्बरतिर लागौँ। फोगिवा खाच्ची थेवाहे फोसेयो भनेको छ। उदाहरणमा जस्तै गरेर कुराकानी गरी हेर्नुहोस् भने, थेवा भनेको संवाद कुराकानी गरी हेर्नुहोस् भनेको छ। उदाहरणमा के दिएको छ त नि, हेर्नुहोस् यहाँ झन्डा दिएको छ फिलिपिनको, अनि फिलिपिन लेखेको छ, यानि कि यो फिलिपिनको मान्छे रहेछ। अनि क्वेसन सोध्नेले अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भनेर सोध्छ, उत्तर दिनेले फिलिपिन साराम इम्निदा फिलिपिनको मान्छे हुँ भनेर भन्छ। अब तपाईँहरूले यसरी नै क्वेसन सोध्नेले एकजनाले अनुनारा साराम इम्निका भनेर सोध्न पर्यो, उत्तर दिनेले थेगुक साराम इम्निदा भन्न पर्यो। अनुनारा साराम इम्निका भन्न पर्यो, म्यानमा साराम इम्निदा भन्न पर्यो। अनुनारा साराम इम्निका भन्न पर्यो, खाम्बोदिया साराम इम्निदा भन्न पर्यो। अनुनारा साराम इम्निका भनेर क्वेसन सोध्न पर्यो एकजनाले, अनि फाङ्गुलादेशी साराम इम्निदा भनेर उत्तर दिन पर्यो। यसरी प्र्याक्टिस गर्नुहोस् भनेको यो पनि इजी नै छ। अब हामी लागौँ संवाद 1मा, थेवा इल्बनतर्फ। अहिलेको नयाँ किताबमा थेवा इल्बन र थेवा इबन टोटल्ली फरक छ। अनि तपाईँले लिसनिङ र रिडिङका क्वेसनहरू पनि अन्तिममा च्याप्टर सकिसकेपछि गर्ने अभ्यास पनि टोटल्ली फरक छ। केही भोकाबुलरीहरू सेम भए तापनि यो किताब नजानी नहुने खालको किताब छ। आउनुहोस् भिडियो प्ले गरेर सुनौ।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
यो अडियोलाई तपाईँले बारम्बार प्ले गरिरहनु होला। धेरैचोटि प्ले गर्नुभयो भने नयाँ विद्यार्थीहरूलाई यो कन्भर्सेसन कण्ठ हुन्छ, पुराना विद्यार्थीहरूले त बुझि नै हालिहाल्नुहुन्छ। ल म यसलाई अर्थ्याउँछु। आगुङ पात्र र मधु पात्रको कन्भर्सेसन छ। मधु पात्र चाहिँ नेपाली रहेछ, कोरियनहरूले मधु नभनेर माधु भन्छन्। ल आगुङ पात्रले भन्छ आनेङासेयो आगुङ इम्निदा, नमस्कार मेरो नाम आगुङ हो। थोङथेमुरु साराम इम्निदा, म पूर्वी टिमोरको नागरिक हुँ भनेर भन्छ। अनि माधु यानि कि मधुले भन्छ आनेङासेयो माधु इम्निदा, नमस्कार मेरो नाम मधु हो, यानि कि माधु इम्निदा भनेको मधु हुँ म भन्न खोजेको। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भनेर आगुङले सोध्छ। अनि मधुले उत्तर दिन्छ नेपाल साराम इम्निदा, नेपालको नागरिक हुँ, नेपालको मान्छे हुँ भनेर भन्छ। यसरी तपाईँहरूले कन्भर्सेसन गरेर क्वेसन उत्तर दिने प्र्याक्टिस गर्नुपर्छ। अब हामी अलिकति तल लागौँ। थेदाभे फुवायो भनेको छ, उत्तर दिई हेर्नुहोस् भनेको छ। अब यो उसेयो सेयो मात्रै जोडेर नुहोस् भन्ने अर्थ लाग्दैन है। यहाँ थेदाभे फुवायोले पनि उत्तर दिई हेर्नुहोस् भन्न खोजेको हो। यो थेदाभे फुवायो उत्तर दिई हेर्नुहोस् भन्न खोजेको है। अब दुईवटा क्वेसन छ। आगुङन अनुनारा साराम इम्निका, आगुङ कुन देशको नागरिक हो भने तपाईँले क्वेसनको उत्तर दिँदा जहिले पनि डब्लुएच क्वेसनको ओड बुझ्नुपर्छ पहिला। अनुनारा भनेको यो क्वेसन ओड हो के, कुन देशको भनेको, कुन देश भनेर भनेको यो क्वेसन हो। अब यो क्वेसन शब्दलाई तपाईँले हटाएर एन्सर दिनुपर्ने हुन्छ। आगुङन अनुनारा साराम इम्निका को सट्टामा तपाईँले आगुङन, अब अनुनारालाई हटाएर तपाईँले थोङथेमुरु राख्नु, यो किनकि थोङथेमुर पूर्वी टिमुरको हो नि त। आगुङन थोङथेमुरु साराम इम्निदा, अन्तिमको कालाई पनि हटाएर तपाईँले दा गराउनुहोस्, उत्तर हुन्छ। त्यस्तै मादोनुन अनुनारा साराम इम्निका, अब यहाँ पनि अनुनारा भन्ने शब्दलाई हटाएर तपाईँले उत्तर दिनुपर्ने हुन्छ। क्वेसन वर्डलाई मात्रै हटाउने हो के। मादुनुन नेपाल साराम इम्निदा, अन्तिममा चाहिँ दा गराउनु होला कालाई हटाएर। मादुनुन नेपाल हाल्नु होला यो अनुनाराको सट्टामा नेपाल, अनि साराम इम्निदा गराएर यसरी वाक्यको उत्तर दिन सक्नुहुनेछ। यहाँ तल हेर्नु होला, छेसिथोइन फियोहेनुल वार्यङ हाय थेवा हे फोसेयो भनेको छ। छेसी हादा भनेको के हो भने प्रस्ताव गर्नु भन्ने हुन्छ के, छेसी हादा। अनि छेसी थोइन भनेको चाहिँ प्रस्ताव गरिएको, जुन चिजलाई हामीले प्रस्ताव गरिएको छ, प्रस्ताव गरिसकिएको, यानि कि प्रस्तुत भनेर भन्न सकिन्छ कि यसलाई प्रस्तुत है। छेसिथोइन फियोह्यन भनेको अभिव्यक्ति, फियोहेनुल वार्यङ हाय भनेको वार्यङ हादा भनेको चाहिँ युटिलाइज गर्नु हो, उपयोग गर्नु हो। वार्यङ हाय भनेको युटिलाइज गरेर, उपयोग गरेर। थेवाए फोसेयो भनेको कुराकानी गरी हेर्नुहोस्, किनकि थेवा भनेको त कुराकानी हो। त्यसैले प्रस्तुत अभिव्यक्तिको उपयोग गरेर, युटिलाइज गरेर कुराकानी गरी हेर्नुहोस् भनेको छ। अब यहाँ इक्जाम्पलमा यो भियतनामको झन्डा हो, रातोमा चाहिँ एउटा स्टार आयो भने भियतनामको हो, यो सम्झिनुपर्छ। अनि यहाँ नाम दिएको छ फुअङ भनेको मान्छेको नाम, भेतनाम साराम भनेको भियतनामी नागरिक भनेर दिएको छ। अब यो दुईटा वर्डबाट चाहिँ यसले के गराएको, दुईजनाको संवाद गराएको छ है। यहाँ हेर्नुहोस्, तपाईँले यसरी नै संवाद गराउनुपर्छ। अहिले क्वेसन सोध्छ नुगु इम्निका, को हो तपाईँ भनेर सोध्छ, अनि फुअङ इम्निदा, म फुअङ हुँ भनेर उत्तर दिन्छ। अनुनारा साराम इम्निका, कुन देशको नागरिक हो भनेर क्वेसन सोध्छ, अनि उत्तर दिनेले भेतुनाम साराम इम्निदा भनेर उत्तर दिन्छ। अब यसरी नै तपाईँले थारिन्थु र अनि सुरिराङ्खा साराम, थारिन्थु भनेको नाम भयो यसको थारिन्थु, र सुरिराङ्खा साराम भनेको श्रीलङ्काको मान्छे भयो। अब तपाईँले यसलाई क्वेसन सोध्न पर्यो भने नुगु इम्निका भनेर क्वेसन सोध्न पर्यो, अनि उत्तर दिनेले थारिन्थु इम्निदा भन्न पर्यो, अनि अनुनारा साराम इम्निका भनेर सोध्न पर्यो, अनि श्रीलङ्का साराम इम्निदा भनेर भन्न पर्यो। यसरी चाहिँ भन्नुभयो भने उत्तर कम्प्लिट हुन्छ। अब हामी फारुम उच्चारणतिर लागौँ। उच्चारण कसरी गरिन्छ भन्ने कुरा छ। कुन कुन व्यञ्जन वर्णको? आ भन्ने व्यञ्जन वर्णको, अ भन्ने व्यञ्जन वर्णको र ओ भन्ने व्यञ्जन वर्णको उच्चारण कसरी गरिन्छ भनेर यहाँ सिकाएको छ। आ नुन इबुल चाक फल्य फारुम हागो। आ चाहिँ इबुल भनेको मुखलाई, चाक फल्य भनेको चाहिँ फराकिलो बनाएर, फारुम हादा भनेको चाहिँ उच्चारण गर्नु हो, त्यही भएर फारुम हागो भनेको उच्चारण गरिन्छ। अनि अ भन्ने व्यञ्जन अ नुन अ चाहिँ आबोदा फारुम चोकुम थल फल्य फारुम हान्दा। अ चाहिँ आ भन्दा चाहिँ मुखलाई अलिकति कम, चोकुम थल भनेको हल्का कम, फल्य फराकिलो गराएर फैलाएर फट्टाएर फारुम हान्दा उच्चारण गरिन्छ। ल, आलाई चाहिँ अलि बेसरी मुख फट्टाएर उच्चारण गरिने रहेछ यो सुरुको आलाई, अनि दोस्रो अलाई चाहिँ यो आ भन्दा अलि कम मुख फट्टाएर उच्चारण गरिने रहेछ। ओ नुन ओ चाहिँ अ बोदा इबुल थल फल्लिगो। अब ओ चाहिँ फेरि यो अ भन्दा पनि अझै कम मुख फट्टाउने के, मुख कम मात्रै फैलाउने, इबुल थल फल्लिगो, मुख कम फैलाएर फट्टाएर। इप्सुरुल भनेको ओठ, इप्सुरुल आफुरो नेमिर भनेको ओठलाई अगाडितिर धकलेर, हजुर चुवाचेको मुख हुन्छ नि यसो ओठलाई अलिकति अगाडि धकल्ने, त्यस्तै ऊ भन्दाखेरि त ओठ अगाडि जाने भयो नि त अलिकति, त्यही भएर इप्सुरुल भनेको ओठलाई आफुरो नेमिर अगाडितिर धकलेर। थुङ्गुरगे हाय फारुम हान्दा। थुङ्गुरगे भनेको चाहिँ के हो त भन्दा गोलो, थुङ्गुरगे भनेको गोलो गरेर, हाय भनेको गरेर फारुम हान्दा उच्चारण गरिन्छ। मैले यसको नेपाली कन्भर्ट पनि लेखिदिएको छु यहाँ, तपाईँहरूले स्क्रिनसट गरेर पढ्नु होला नयाँ विद्यार्थीहरूले, किनकि नयाँ विद्यार्थीहरूलाई यस्तो पढ्न निकै गाह्रो हुन्छ, पछि पछि त बानी पर्छ, सुरु सुरुमा निकै गाह्रो हुन्छ। पुराना विद्यार्थीहरूले त बरु यो बुझ्नुहुन्छ, सरसर्ती पढ्नुहुन्छ नेपाली नभए पनि। ओके, अब हामी अलिकति तल लागौँ। तल रहेको छ अहि इबन शब्दावली 2। छिकपमेङ पेसाको नाम रहेको छ है। ल, हाक्सेङ विद्यार्थी, सन्सेङनिम शिक्षक, वैसावन कम्पनीको कर्मचारी, खुल्लोजा भनेको श्रमिक। यो चित्र पहिला थिएन।
यो चित्रको ठाउँमा यहाँ छुबु थियो, गृहिणी थियो। कोरियाले गृहिणी किन चाहियो र यिनीहरू विदेशमा कामै गर्न आउने हुन् भनेर गृहिणीलाई हटाएर खुल्लो राखे जस्तो छ। खेङछालग्वान प्रहरी अधिकृत, सोबाङग्वान अग्नि नियन्त्रक, खोङमुवान सरकारी कर्मचारी, छमवन पसले। अब अलिकति तलपट्टि लागौँ। उइसा डाक्टर, खानोसा नर्स, योरिसा भान्से अथवा कुक, उन्जनगिसा यो सवारी चालक, खिसुल्जा टेक्निसियन, मोक्सु सिकर्मी, नोङबु कृषक किसान, अबु भनेको माझी यानि कि माछा मार्ने मान्छे। सी चाहिँ व्यक्तिको नामको पछाडि जोडिन्छ र सी जोड्दाखेरि जी भन्ने अर्थ लाग्छ। छ भनेको म, आनियो भनेको होइन, अह भनेर भनेको, नो भनेको, ने भनेको हो भनेको, यस भनेको। यसरी शब्दहरूलाई हामीले प्रयोग गर्न सकिन्छ। यो मिनिङहरूलाई पनि दोहोऱ्याएर हेर्नुहोला। अब हामी अलिकति तल लागौँ। तल रहेको छ ख्वानगे नुन गक्किरे यन्गेरासे, यो सम्बन्धित कुरासँग जोडा मिलाउनुहोस् भनेको छ। अब एक नम्बरको चित्रले यो सिकर्मी हो, काठको काम गर्ने मान्छे, यसलाई भनिन्छ मोक्सु, मोक्सुमा जोडा मिलाउनु होला। दुई नम्बर चित्र भनेको यो कम्पनीको स्टाफ हो, यो होइसावन कम्पनी स्टाफ भनेर यहाँ चित्रमा जोडा मिलाउनु होला। तिन नम्बर अबु हो, माझी, त्यही भएर अबुतिर जोडा मिलाउनु होला। चार नम्बर नोङबु भएको किसान भएको कारणले गर्दा नोङबुमा लहर जोडा मिलाउनु होला। र पाँच नम्बर यो खिसुल्जा हो, टेक्निसियन हो, त्यसैले टेक्निसियन भन्ने शब्दमा जोडा मिलाउनु होला। यो पनि खासै केही गाह्रो छैन, मिनिङ घोक्नुभयो भने नयाँ विद्यार्थीहरूले पनि जोडा मिलाउन सकिहाल्नुहुन्छ, पुराना विद्यार्थीलाई त झन् समस्या हुने कुरै भएन। मुनफब इबनमा लागौँ हामी, व्याकरण नम्बर 2। उन र नुनको बारेमा सिकाएको छ। यो उन पार्टिकल र नुन पार्टिकल यो दुइटै विभक्ति हो, अब यसको बारेमा सिकाएको छ। उन नुन, उन मेङ्सा वा खेरप हाय, यो मेङ्सा भनेको नाम, नामपदसँग खेराप हाय भनेको जोडिएर मुन्जाङे छुजेना वाजेरुल नाथानेन्दा भनेको छ। यानि कि मुन्जाङे भनेको वाक्यको, छुजे भनेको सब्जेक्ट, छुजेना वाजे भनेको टपिक, छुजे भनेको सब्जेक्ट र वाजे भनेको टपिक, नाथानेन्दा भनेको जनाउँछ। यानि कि मेङ्सा वा खेराप हाय मुन्जे ए छुजेना वाजेरुल नाथानेन्दा भनेको नामपदको पछाडि जोडिएर वाक्यको सब्जेक्ट अथवा टपिकलाई जनाउँछ भन्छ। तपाईहरुले सब्जेक्ट पार्टिकल र टपिक पार्टिकल, अब्जेक्ट पार्टिकल भनेर पढ्नुभयो होला नि त। सब्जेक्ट पार्टिकल इरगा, अब्जेक्ट पार्टिकल उल र रुल, अनि यो टपिक पार्टिकल उन र नुन भनेर पढ्नुभयो होला नि त। उन नुन टपिक पार्टिकल हो, तर पनि यो सब्जेक्टमा पनि लाग्छ भनेर पढ्नुभयो होला। त्यही भएर यहाँ त्यही भन्न खोजेको हो यो। अब तपाईँले यो नाउनमा फाछिम छ कि छैन अन्तिममा, यदि फाछिम छ भने उन प्रयोग गर्नुहोला, नाउनमा फाछिम छैन भने नुन प्रयोग गर्नुहोला, सजिलो छ। जस्तो फुखाम माया खाम रहेको छ, फाछिम रहेको छ, त्यसैले उन प्रयोग गर्नु पर्यो, फुखामुन। अनि छाया भन्ने शब्दमा चाहिँ या यहाँ फाछिम छैन, त्यसैले नुन प्रयोग गर्नु पर्यो। यसरी तपाईहरुले फाछिम भएमा उन, नभएमा नुन प्रयोग गर्न सक्नुहुन्छ। ये भनेको उदाहरण इक्जाम्पलहरू हेर्नुहोला। तुवान शब्दमा चाहिँ यहाँ न फाछिम झुन्डेको कारणले गर्दा उन जोड्न पर्यो। तुवानुन मोक्सु इम्निदा, तुवान चाहिँ सिकर्मी हो भनेको छ। पहिलाको किताबले चाहिँ तुवानलाई मोक्सु भनेको थिएन, अहिलेको किताबले मोक्सु भनेको छ। पहिला चाहिँ तुवान चाहिँ होइसावन भनेर भनेको थियो। हाक्सिङ इम्निका भन्दाखेरि आनियो होइसावन इम्निदा भनेर उत्तर दिन्थ्यो तुवानले चाहिँ। अहिले चाहिँ मोक्सु भनेर डिफाइन गरेछ यो नयाँ किताबले। केही फरक छैन, यो शब्द जान्ने कुरा हो। अनि छिन्सुसी नुन, यो छिन्सुसी सीमा फाछिम नभएको कारणले गर्दा नुन जोडेको। अनि छिन्सुसी नुन होइसावन इम्निदा, छिन्सुसी चाहिँ कम्पनीको स्टाफ हो भन्छ। जहारा सिनुन पाकिस्तान साराम इम्निदा, जहाराजी चाहिँ पाकिस्तानको मान्छे हो, नागरिक हो भनेको छ। यसरी तपाईहरुले चाहिँ फाछिम छ कि छैन हेरेर उन र नुन जोड्न पर्ने हुन्छ। यहाँ क्वेसन रहेको छ तपाईहरुको लागि, यो क्वेसन हल गर्नुहोला। यहाँ क्वेसनले भनेको छ मान्नुन गसे फ्योसी हाँसे, यो मिल्ने कुरामा सर्कल लगाउनुहोस् भनेको छ, गोलो लगाउनुहोस् भनेको छ। अब लिली डट डट नोङ्बु इम्निदा, लिली चाहिँ किसान हुन् भनेको छ। अब लिलीमा फाछिम नभएपछि तपाईहरुले नुन प्रयोग गर्नुपर्छ, नुनमा गोलो लाउनु होला। त्यस्तै निन्छानान थेगुक साराम इम्निदा भनेको छ। निन्छानानमा फाछिम रहेको कारणले गर्दा तपाईले उन प्रयोग गर्नुहोला। निन्छा नानुन थेगुक साराम इम्निदा, निन्छा नान चाहिँ थेगुक भनेको थाइल्यान्डको मान्छे हो, नागरिक हो भनेर भनेको छ। अनि छिसुसी भने छिसुसी भनेको यहाँ सीमा फाछिम छैन, यतिखेर चाहिँ तपाईँले नुनको प्रयोग गर्नुहोला। छिसुसी नुन हाक्सेङ इम्निदा, छिसुसी चाहिँ विद्यार्थी हो भन्ने अर्थ लाग्छ। अनि आगुङ, आगुङ भन्ने पात्रमा चाहिँ फाछिम भएको कारणले गर्दा उनको प्रयोग गर्नुहोला। आगुङुन थोङथिमुरु साराम इम्निदा, यो पूर्वी टिमोरको मान्छे हो भनेर भन्छ। त्यस्तै खारिम, खारिममा फाछिम छ, उन प्रयोग गर्नुहोला। खारिमुन अबु इम्निदा, खारिम चाहिँ अबु भनेको माझी, माछा मार्ने काम गर्ने मान्छे हो भन्छ। सुफिका, सुफिकामा फाछिम छैन, नुन प्रयोग गर्नुहोला। सुफिका नुन खानोसा इम्निदा, सुफिका चाहिँ नर्स हो भनेर भनेको छ। यसरी तपाईँले उन र नुनको प्रयोग गर्न सक्नुहुन्छ। नातिकन गर्नुहोला, फाछिम भएमा उन, फाछिम नभएमा नुन, सजिलो छ यो, प्रयोग गर्न सक्नुहुन्छ होला भन्ने आशा गर्दछु। अब हामी अलिकति तल लागौँ। तल रहेको छ यहाँ 2 नम्बरले भनेको छ फोगी वा खाच्ची मारे बसेयो, उदाहरणमा जस्तै मारे फोसेयो भनेको भन्नुहोस् भनेको छ है, मारादा भनेको भन्नु हो नि त, उदाहरणमा जस्तै गरेर भन्नुहोस् भनेको छ है, भनी हेर्नुहोस् भने। अब फोगी उदाहरणमा के दिएको छ त भन्दा एकजना मान्छेको चित्र दिएको छ, अनि यसको नाम रहेको छ खाल्लो र छिकप रहेको छ खुल्लोजा, कामदार। नाम खाल्लो र छिकप पेसा चाहिँ खुल्लोजा, श्रमिक, कामदार, लेबर हो। अनि इक्जाम्पल चाहिँ कसरी गराउनु पर्यो तपाईँले, खाल्लो, खाल्लो नाममा चाहिँ उन र नुन मध्ये एउटा लगाएर त्यसपछि चाहिँ पेसा भन्न पर्यो के, पेसा अनि इम्निदा भन्न पर्यो तपाईँले। जस्तो खाल्लो नुन खुल्लोजा इम्निदा, खाल्लो चाहिँ श्रमिक हो, लेबर हो भने। यसरी नै तपाईँले यहाँ इरुम चाहिँ इल्बान छ र छिकप चाहिँ मोक्सु छ। अब इल्बानुन भन्न पर्यो, नुन जोड्दा नुन जोड्ने होइन, उन जोड्ने हो, उन है, गोलोवाला उन जोड्ने हो। तर फाछिमलाई यसले तानेर भन्छ नि त, तानेर भन्दाखेरि इल्बानुन हुन जान्छ, इल्बानुन मोक्सु इम्निदा। त्यस्तै सुरुनुन खानोसा इम्निदा। त्यस्तै आदि सुन, अब यहाँ सलाई तान्छ नि त उनले, आदि सुन होइसावन इम्निदा। मोनिखानुन सन्सेङनिम इम्निदा भनेर यसरी तपाईँले उन र नुन जोडेर भन्नुपर्ने हुन्छ। यसमा उन र नुन जोड्न जाने है कि जाने होइन भनेर यो क्वेसन दिएको हो, सजिलै छ। अब हामी थेवा इबनमा पुग्यौँ। थेवा इबनको मैले अडियो बजाउँछु, ध्यान दिएर सुन्नुहोला, त्यसपछि यसको बारेमा चर्चा गरौँला।
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
Audio सुन्नको लागि फेरि तपाईँले भिडियो अलिकति 10-15 सेकेन्ड दोहोऱ्याउन पनि सक्नुहुन्छ। यसरी अडियो बारम्बार सुन्नुभयो भने नयाँ विद्यार्थीहरूलाई अडियो कण्ठ हुन्छ। मैले अडियोको बारेमा फेरि बताइदिन्छु। यहाँ निन्छानान पात्र, एकजना निन्छानान पात्र र अर्को खाल्लो नाम गरेको पात्र बीचको कन्भर्सेसन रहेको छ। निन्छानानले भन्छन्, लेडिज हो यो, निन्छानानले भन्छिन्, आनेङासेयो छनुन निन्छानान इम्निदा थेगुक साराम इम्निदा। नमस्कार, म चाहिँ निन्छानान हुँ, थेगुक साराम इम्निदा, म चाहिँ थेगुकको थाइल्यान्डको नागरिक हुँ भनेर भन्छिन्। अनि खाल्लोले भन्छ आनेङासेयो छनुन खाल्लो इम्निदा, नमस्कार, म चाहिँ खाल्लो हुँ, फिलिपिन साराम इम्निदा, म चाहिँ फिलिपिन्सको नागरिक हुँ भन्छ। अनि निच्छानान पात्रले सोध्छिन् खाल्लो सिनुन हाक्सेङ इम्निका, खाल्लोजी चाहिँ विद्यार्थी हो। खाल्लोले भन्छ आनियो छनुन खुल्लोजा इम्निदा, म चाहिँ श्रमिक हो, कामदार हो, लेबर हो भनेर भन्छ। यसरी तपाईँले अडियोलाई दोहोऱ्याएर सुनेर यसको प्र्याक्टिस गर्न सक्नुहुनेछ। नयाँ विद्यार्थीहरूले जति धेरै अडियो बारम्बार सुन्नुहुन्छ त्यति धेरै तपाईँलाई चाहिँ शब्दको नलेज हुँदै जान्छ। अडियो सुन्न अल्छी गर्नुभयो भने तपाईँहरूले शब्द सिक्नुहुन्न है।
अब यहाँ रहेको छ थेदाफे फुवायो भनेको छ, उत्तर दिई हेर्नुहोस्। अब यो फोसेयो हुँदाखेरि मात्रै हेर्नुहोस् हुँदैन, थेदाफे फुवायो, फुवायो भनेको नि उत्तर दिई हेर्नुहोस् भनेको हो। यहाँ दुईवटा क्वेसनहरू रहेको छ, यसको बारेमा उत्तर दिई हेरौँ। निच्छानान नुन अनुनारा साराम इम्निका, निच्छानान चाहिँ कुन देशको नागरिक हुन् भनेर सोधेको छ। यो थेकुक साराम हो नि त, त्यही भएर तपाईँले क्वेसनलाई जहिले पनि उत्तर दिने तरिका भनेको अनुनारा भन्ने शब्दलाई हटाउनुहोस्। अनि निच्छानान नुन, निच्छानान चाहिँ अनुनाराको सट्टामा तपाईँले थेकुक साराम इम्निदा गराउनुहोस्, कालाई पनि हटाएर दा गराउनु पर्छ उत्तरमा। त्यसैले निच्छानानुन थेगुक साराम इम्निदा गर्नुभयो भने उत्तर हुन्छ। खाल्लो नुन हाक्सेङ इम्निका, खाल्लो चाहिँ विद्यार्थी हो भनेर सोधेको छ। अब विद्यार्थी हो त होइन नि त, त्यही भएर आनियो भन्न पर्यो सबभन्दा पहिला, आनियो। अनि के हो भनेको थियो माथि अडियोमा, खुल्लो जा हो भन्थ्यो नि त, त्यही भएर खुल्लो जा इम्निदा, श्रमिक हो भन्न पर्यो। यसरी भन्नुपर्ने हुन्छ। तल हेर्नु होला, छेसिथोइन फ्युहेनुल वारेङ हाय थेवाए फोसेयो। छेसिथोइन भनेको प्रस्तुत भन्न खोजेको, फ्युहेनुल वार्योङ हाय भनेको युटिलाइज गरेर, प्रस्तुत अभिव्यक्तिको युटिलाइज गरेर थेवाए फोसेयो कुराकानी गरी हेर्नुहोस् भन्छ। अब यहाँ के के युटिलाइज गर्न पर्यो त भन्दाखेरि यहाँ दिएका चिजहरू हेर्नुहोस्। इरुम भनेको लिली, लिली युज गर्न पर्यो। खुक्जक देश चाहिँ छुङ्गुक चीन, र छिकप भनेको पेसा चाहिँ हाक्सेङ विद्यार्थी। यो तिनवटा शब्दको युज गरेर कसरी भन्न पर्यो त भन्दाखेरि ए लिली अनि छुङ्गुक, लिली र छुङ्गुक, अनि होइसावन हो त होइन भनेर होइसावन भनेर क्वेसन गर्नु पर्यो, काटा दिन पर्यो, अनि आनियो हाक्सेङ भनेर उत्तर दिन पर्यो। लास्टमा दिने तरिका यहाँ सिकाएको छ, यसरी भन्न पर्यो। कसरी त भन्दा गाले भन्छ लिलीसी, लिलीसिनुन छुङ्गुक साराम इम्निका, लिलीजी चाहिँ छुङ्गुकको यानि कि चिनको नागरिक हो भनेर सोधेको छ। अनि ने छनुन छुङ्गुक साराम इम्निदा हो, म चाहिँ चिनको नागरिक हो, चिनिया हो भनेर भन्न पर्यो। अनि क्वेसन सोध्नेले फेरि यो काटा लागेको चिज सोध्न पर्यो कि अब होइसावन भनेको नि त यहाँ लिली सिनुन होइसावन इम्निका, लिलीजी चाहिँ कम्पनीको स्टाफ हो भनेर सोध्न पर्यो। अनि उत्तर दिनेले चाहिँ यो होइन, त्यही भएर आनियो भनेर पछाडिको उत्तर दिन पर्यो के, त्यही भएर आनियो छनुन हाक्सेङ इम्निदा, होइन नि म त कम्पनीको स्टाफ होइन, छनुन हाक्सेङ इम्निदा, म चाहिँ विद्यार्थी हो भनेर उत्तर दिन पर्यो। तपाईहरूले कन्भर्सेसन गर्नुपर्ने भनेको यो तलको शब्दको हो। फाथु भनेको मान्छेको नाम, मङ्गोल भनेको मङ्गोलिया कन्ट्रीको नाम हो, हाक्सेङ होइन छ यो खुल्लोजा रहेछ। अब सोध्न पर्यो तपाईँले के भनेर भने फाथुसी, फाथुसिनुन मङ्गोल साराम इम्निका भन्न पर्यो। अनि ने छनुन मङ्गोल साराम इम्निदा भनेर उत्तर दिन पर्यो। फाथुसिनुन हाक्सेङ इम्निका भन्न पर्यो। आनियो छनुन खुल्लोजा इम्निदा भनेर उत्तर दिन पर्यो। यसरी प्र्याक्टिस गर्नुहोला, सजिलो छ, प्र्याक्टिस गर्नुभयो भने सक्नुहुन्छ। अब यहाँ चाहिँ युयोङहान फ्युहान भनेको छ, पहिला पहिला पनि हुन्थ्यो यो किताबमा, उपयोगी अभिव्यक्ति। यहाँ छाल फुताक थुरेम्निदा शब्द सिकाउन खोजेको छ। यो छाल फुताक थुरेम्निदाको अर्थ हुन्छ भेटेर खुसी लाग्यो, अथवा तपाईँले यसलाई म तपाईँको सहयोग माग्नेछु भन्ने अर्थमा पनि लिन सक्नुहुन्छ। छाल फुताक थुरेम्निदा यो पहिलो पटक भेटघाट हुँदाखेरि बोलिने शब्द हो यो। यसको ठ्याक्कै एक्ज्याक्टली इङ्ग्लिसमा पनि ट्रान्सलेट गर्न सकिन्न, नेपालीमा पनि ट्रान्सलेट गर्न सकिन्न, यो कोरियनमा मात्रै प्रयोग गरिने शब्द हो यो। यहाँ भनेको छ there is no exact equivalent of छाल फुताक थुरेम्निदा इन इङ्ग्लिस, यानि कि इङ्ग्लिसमा पनि यसको ठ्याक्कै इक्विभ्यालेन्ट, ठ्याक्कै यसको ट्रान्सलेट हुँदैन, नेपालीमा पनि हुँदैन, अरू भाषामा पनि हुँदैन। त्यही भएर यो चाहिँ भेटघाट गर्दाखेरि पहिलोपटक भेटघाट गर्दा कोरियनहरूले भन्ने शब्द हो यो छाल फुताक थुरेम्निदा भन्छन्। यो भेटेर खुसी लाग्यो नै भन्न खोज्या, नाइस टु मिट you भन्न खोज्या हो। तपाईँले यसको एक्ज्याक्टली अर्थ चाहिँ के हो भने फुथाक आधा, फुथाक भनेको त अनुरोध हो नि त, त्यही भएर फुथाक, छाल भनेको राम्ररी, थुरेम्निदा भनेको टक्राउनु हो। त्यही भएर म तपाईँसँग चाहिँ अब भविष्यमा पनि काम मागिरहन पर्छ, सहयोग मागिरहन पर्छ, तपाईँको सहयोग भविष्यमा नि माग्नेछु भन्ने अर्थमा तपाईँको अनुरोध, तपाईँलाई मैले बेला बेलामा अनुरोध गरिरहनेछु, सहयोग मागिरहनेछु भनेर भन्न खोज्या हो क्या यो। अब त हामी भेटघाट भइरहन्छ नि त भनेर भन्न खोज्या। ल यता लागौँ। आनेगासेयो छौम फोबिकेसम्निदा, नमस्कार, पहिलोपटक भेट्दैछु भनेर भन्छ पहिलोपटक भेटेको मान्छेलाई। अनि आनेगासेयो छाल फुताक थुरेम्निदा भन्छन्, नमस्कार, आगामी दिनमा पनि तपाईँको सहयोग चाहन्छु भन्न खोज्या हो यो, यानि कि भेटेर खुसी लाग्यो नै भन्न खोज्या हो। तपाईँले भेटेर खुसी लाग्यो भन्न सक्नुहुन्छ। मान्नास फानगाप्सुम्निदा पनि भन्न सक्नुहुन्छ, छाल फुताक थुरेम्निदा पनि भन्न सक्नुहुन्छ, छौम फैगेसिम्निदा पनि भन्न सक्नुहुन्छ। कुरो सबै एउटै एउटै हो, नाइस टु मिट you भन्न खोजेको सबैले। ल, यो केही गाह्रो छैन। अब हामी योभन्दा अलिकति तलपट्टि लागौँ। अब मुख्य कुरा जान्न पर्ने कुरा र अलिकति गाह्रो नयाँ विद्यार्थीको लागि हो भने त अलिक भीषणै गाह्रो लाग्छ। अनुच्छेद आयो, अनुच्छेद पढ्न नयाँ विद्यार्थीलाई भीषणै गाह्रो हुन्छ। मुन्हा वा छङ्बो संस्कृति र जानकारीको बारेमा रहेको छ यो। मुन्हा भनेको संस्कृति, छङ्बो भनेको जानकारी, यसको बारेमा छ। के छ त भन्दाखेरि हानगुके इन्सा एजल, कोरियाको अभिवादन गर्ने मर्यादा यानि कि शिष्टाचार भन्न खोजेको, एजललाई शिष्टाचार भन्छ के। कोरियाको अभिवादन गर्ने शिष्टाचार कस्तो छ त नि, त्यसको बारेमा हेरौँ हामी। अलिकति स्क्रिनलाई माथि सारौँ, नेपाली कन्भर्ट पनि पुरा आउँछ, तपाईँहरूलाई स्क्रिनसट गरेर राख्न पनि काम लाग्छ। म पहिला पढेर सुनाउँछु। हानगुकेस साङदेबाङे तारा इन्साहानुन फाङसिकी थारुमनिदा। कोरियामा चाहिँ साङदेबाङे दोस्रो पक्ष भन्न खोजेको, साङदेबाङे तारा दोस्रो पक्ष अनुसार यानि कि दोस्रो पक्षलाई हेरेर जुन मान्छेलाई तपाईँले अभिवादन गर्दै हुनुहुन्छ त्यो मान्छेलाई हेरेर त्यो मान्छे अनुसारको अभिवादन गर्नुपर्ने हुन्छ के। त्यही भएर हानगुकेसनुन साङदेबाङे तारा इन्साहानुन फाङसिकी अभिवादन गर्ने नियम, फाङसिक भनेको नियम, थारुमनिदा फरक हुन्छ। छासिनबोदा नाइगा मानगना, आफूभन्दा उमेर धेरै भएको अथवा गना भिएसटीको पछाडि लाग्यो भने वा अथवा भन्ने अर्थ लाग्छ के। मान्थामा लागेको छ यहाँ मानगना, आफूभन्दा उमेर धेरै भएको अथवा। छिउइगा नोफुन साराम एगेनुन, पद उसको पोजिसन हुन्छ नि त, पोस्ट, सुपरभाइजर होला, म्यानेजर होला, अब त्योभन्दा माथिल्लो पोस्टको यामडी स्यामडी होला। त्यही भएर छिउइगा नोफुन साराम एगेनुन पद उच्च भएको मान्छेलाई चाहिँ आनेङहासेयो आनेङहासेयो भनिन्छ अथवा तोनुन अथवा आनेङहासिमनिका पनि भनिन्छ। रागो मारहाय यसरी भनेर खोगेरुल सुखीगना, खोगे भनेको शरीर, शिर, टाउको, टाउकोलाई निहुराउने अथवा हरिरुल खुफ्य कम्मरलाई झुक्काएर इन्सा हाम्निदा अभिवादन गरिन्छ। कि त टाउको निहुराएर अभिवादन गरिन्छ कि त कम्मर झुकाएर अभिवादन गरिन्छ भन्छ। अनि खोगेरुल सुखीगना शिरलाई झुकाउने अथवा हरिरुल खुफिनुन गसुन कम्मरलाई निहुराउने कुरा चाहिँ साङदेबाङे तेहान दोस्रो पक्षको बारेमा छोनगेङोल नाथानानुन छेसु छ इम्निदा। छोनग्याङ भनेको चाहिँ मान सम्मान भन्न खोजेको, तपाईँले आनग्याङ भनेको चस्मा, छोनग्याङ भनेको मान सम्मान भनेर सम्झिनु होला। छोनग्याङोल नाथानेनुन छेसु छ इम्निदा, छेसु छ भनेको चाहिँ यो चाहिँ हाउभाउ, यो चाहिँ के भन्न खोजेको, हाउभाउ भन्न खोजेको क्या यो चाहिँ है। छेसु छ इम्निदा यो चाहिँ दोस्रो पक्षलाई चाहिँ सम्मान गर्ने हाउभाउ हो भनेर भन्न खोजेको। अनि हानफ्यन छासिनबोदा नाइगा अरिगना छिनान साराम एगेनुन आन्याङ इरागो मारहाम्य हानसोनुल खाब्यब्गे थुलगना हुन्तु र फान्गा उमुल नाथा नेम्निदा भनेको छ। यानि कि हानफ्यन भनेको अर्कोतर्फ, त्यस्तै अर्कोतर्फ चाहिँ छासिनबोदा नाइगा अरिगना आफूभन्दा उमेर कम भएको अथवा यो छासिन भनेको आफू है, छासिनबोदा नाइगा अरिगना आफूभन्दा उमेर कम भएको अथवा छिनान भनेको चाहिँ आत्मीय एकदम नजिकको घनिष्ठ, छिनान भनेको घनिष्ठ, छिनान साराम एगेनुन घनिष्ठ मान्छेलाई चाहिँ आन्याङ मात्रै भन्दा पनि हुन्छ के, आफूभन्दा उमेर कम भएको र घनिष्ठ मान्छेलाई आन्याङ इरागो आन्याङ भनेर मारहाय भनेर हान्सोनुरुल खाब्यब्गे एउटा हात चाहिँ खाब्यब्गे भनेको हल्लुकासँग थुलगना उठाउने अथवा हुन्दुर हल्लाउने गरेर फान्का उमुल नाथा नेम्निदा हार्दिकता प्रकट गरिन्छ भन्न खोजेको। ल यसको नेपाली कन्भर्ट पनि मैले लेखिदिएको छु। नयाँ नयाँ विद्यार्थीहरूलाई चाहिँ भर्खर सिक्नु भएको विद्यार्थीलाई खुब युजफुल हुन्छ, स्क्रिनसट गरेर राख्नुहोला। अब हामी दोस्रो अनुच्छेद र तेस्रो अनुच्छेदतिर लागौँ। आन्याङहासेयो, आन्याङहासिमनिका, आन्याङ, यो तिनटै शब्दले चाहिँ नमस्कार भन्ने अर्थ दिन्छ। यो तिनटै शब्दलाई चाहिँ उन भनेको चाहिँ इन्साहानुन सिगाने साङ्गवान अप्सी आछिम छमसिम छन्यक अन्जे दुन्जी साइङ हाल्सु इस्मिदा भन्न खोजेको कुरा के हो भने इन्साहानुन सिगाने भनेको अभिवादन गर्ने समयको साङ्गन अप्सी मतलब नगरी बिहान आछिम छमसिम दिउँसो छन्यक बेलुका अन्जे दुन्जी भनेको जुनसुकै समयमा जतिखेर पनि साइङ हाल्सु इस्मिदा प्रयोग गर्न सकिन्छ भन्छ। अब तपाईँले बिहानमा भेट्दाखेरि नै पहिलोचोटि भेट्दा आन्याङ आसेयो भन्न सक्नुहुन्छ, दिउँसो भेटे नि भन्न सक्नुहुन्छ, बेलुका भेटे नि भन्न सक्नुहुन्छ कि आन्याङ आसिम निका नि भन्न सक्नुहुन्छ। कोरियन भाषामा अभिवादन चाहिँ बिहान दिउँसो बेलुका जुनसुकै समयमा भेट्दाखेरि पनि एउटै हुन्छ, नेपालको जस्तै नमस्ते भने जस्तै। इङ्ग्लिसमा पो बिहानमा भेट्दा गुड मर्निङ, दिउँसो भेट्दा आफ्टरनुन, बेलुका भेट्दा इभिनिङ भन्छन् त नि। कोरियामा चाहिँ त्यस्तो हुँदैन भन्न खोजेको के। त्यही भएर समयको मतलब नगरिकन साङ्गवान अप्सी भनेको प्रवाह नगरी, समयको मतलब नगरी भन्न खोजेको। आछिम छमसिम छन्यक जुनसुकै समयमा पनि, अन्जे दुन्जी भनेको जुनसुकै समयमा पनि साइङ आल्सो इसिमनिदा प्रयोग गर्न सकिन्छ भन्छ है। अब अन्तिम अनुच्छेदतिर लागौँ। खुङजगिन साङवाङ एसनुन जुरो याक्सुरुल हाय इन्सा हाम्निदा थामान छासिनबोदा नाइगा होल्सिन मानगना छिउइगा नोफुन साराम एगेनुन इन्सा हाल तेनुन ओइन सोनुरो ओरुन फारिना ओरुन सोनुरुल फाछिगो याक्सुरुल हानुन गसी एइ इम्निदा भनेको छ। भन्न खोजेको कुरा खुङजगिङ साङवाङ एस भन्न खोजेको यो फर्मल कन्डिसनहरूमा, अवस्थाहरूमा, औपचारिक अवस्थामा चाहिँ जुरो भनेको प्राय, याक्सुरुल हाम्य, याक्सु आधा भनेको चाहिँ के हो त भन्दा हेन्चेक गर्नु हो नि त, हात मिलाउनु हो नि त, त्यही भएर याक्सु हाय हात मिलाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ। थामान भनेको यद्यपि भन्न खोजेको, अब यद्यपि बुझ्नुहुन्न भने तर भन्न खोजेको के, थामान भनेको तर। छासिनबोदा नाइगा होल्सिन मानगना आफूभन्दा उमेर उच्च भयो, अति नै धेरै भयो। अब हात त मिलाइन्छ, फर्मल कन्डिसनमा हातै मिलाएर अभिवादन गर्ने हो, तर आफूभन्दा उमेर उच्च भयो, अति नै धेरै भयो। होल्सिन मानगना भनेको अति नै धेरै भएको अथवा छिउइगा नोफुन सारामेगेनुन पद उच्च भएको, कि त उमेर अलि धेरै भएको कि त पद उच्च भएको, पोस्ट उच्च भएको मान्छेलाई चाहिँ इन्सा हाल्तेनुन अभिवादन गर्दाखेरि ओइन सुनुरो भनेको देब्रे हातले ओरुन फारिना दाहिने पाखुरा अथवा ओरुन सोनुर दाहिने हातलाई फाछिगो भनेको सपोर्ट दिएर, फाछिदा भनेको सपोर्ट दिनु हो कि टेको हाल्नु, त्यही भएर यसबाटै फाछिम भन्ने शब्द बनेको, आदि अक्षर भनेर यसबाटै बनेको फाछिदाबाट फाछिगो सपोर्ट दिएर याक्सुरुल हानुन गसी एइ इम्निदा यसरी चाहिँ हात मिलाउने कुरा चाहिँ मर्यादामा पर्छ भन्न खोजेको, यसलाई मर्यादा भनिन्छ भनेर भन्न खोजेको है। ल यसको पनि मैले नेपालीमा दिएको छु, कृपया स्क्रिनसट गरेर राख्नुहोला। अब हामी अलिकति अगाडि बढ्यौँ। यहाँ वागिन हेयो भनेको छ, चेक जाँच गर्नुहोस् भनेको छ है, वागिन हेयो। अब वागिन हाँसेयो भन्न पर्दैन कि यो वागिन हेयोलाई पनि चेक जाँच गर्नुहोस् अथवा चेक जाँच गर भन्ने अर्थ दिन्छ। ल अब तपाईँले च्याप्टर पढेर सक्नुभयो, कम्प्लिट भयो, पहिलो च्याप्टर सकियो, अब इल्गी र थुत्की गर्न मात्रै बाँकी छ। यतिखेरसम्म तपाईँले के के जान्न पर्यो त भन्दा छागी सोगे हाल्छु इत्ता, म आफ्नो परिचय दिन सक्छु भन्ने कुरामा तपाईँ कन्फिडेन्ट हुन पर्यो। यदि तपाईँ यो सक्नुहुन्छ भने यहाँ टिक लाउनु होला, छागी सोगे हाल्छु इत्ता। अनि अनुनारा साराम इन्जी मुतको थेता फाल्छु इत्ता, कुन देशको नागरिक हो सोधेर उत्तर दिन सक्छु जस्तो लाग्छ भने यहाँ टिक लाउनु होला। अनि छागाबी मुवसिन्जी मुतको थेता फाल्छु इत्ता, अब पेसा के हो सोधेर उत्तर दिन सक्छु जस्तो लाग्छ भने यहाँ पनि टिक लाउनु होला। तपाईँले यो टिकै लाउन पर्ने केस हो, यो तिनटै जान्नुपर्ने हुन्छ यो पाठको अन्तिमसम्ममा। छागी सोगेरुल हाल्छु इत्ता, आफ्नो परिचय दिन सक्छु भनेर कन्फिडेन्ट हुनु पर्यो। अनुनारा सारामिन्जी मुतको थेता भाल्छु इत्ता, कुन देशको नागरिक हो सोधेर उत्तर दिन सक्छु भनेर कन्फिडेन्ट हुनु पर्यो। सिगबी मोसिन्जी मुतको थेता भाल्छु इत्ता, पेसा के हो सोधेर उत्तर दिन सक्छु भन्ने तपाईँमा कन्फिडेन्ट हुन पर्यो। यो तिनवटा कुरा तपाईँले जान्न पर्यो। जान्नुहुन्न भने भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नुहोला। अब हामी अभ्यास गर्नतिर लागौँ। थुत्की मुन्जे भन्दा अगाडि इल्गी मुन्जे राख्ने गरे आजकल। पहिला पहिला सुरुमा थुत्की गरिन्थ्यो, त्यसपछि इल्गी गरिन्थ्यो। आजकल नयाँ किताबमा पहिला इल्गी राखेको छ, त्यसपछि थुत्की राखेको छ। पहिला हामी रिडिङतिर हेरौँ, इल्गी हेरौँ। थाउम थाना वा ख्वान्के नुन गसुल मोसिमनिका भनेको छ। पुराना विद्यार्थीहरूले त यो बुझ्नुहुन्छ, नयाँ विद्यार्थीहरूको लागि चाहिँ थाउम भनेको दिएको, थाना भनेको शब्द है, थाना वा शब्दसँग, वा जोड्यो भने सँग, ख्वान्के नुन गसुल भनेको सम्बन्धित कुरा, ख्वान्के नुन गसुल सम्बन्धित कुरा, मोसिमनिका के हो भनेर सोधेको छ।
ल यहाँ नारा दिएको छ, नारा भनेको देश हो। अब देशसँग सम्बन्धित यो चारवटा शब्दमध्येमा कुन चाहिँ शब्द चाहिँ देशसँग सम्बन्धित छ त्यो शब्द रोज्नुहोस् भने हो के। नेपाल देशसँग सम्बन्धित कुरा हो कि, नाम्जा केटा हो कि, अनि सामसिप्से यो 30 वर्ष देशसँग सम्बन्धित शब्द हो कि, होइसावन कम्पनी स्टाफ नारासँग सम्बन्धित देशसँग सम्बन्धित शब्द हो, कुन चाहिँ हो रोज्नुहोस् भने हो। डेफिनेटली नेपाल भन्ने देश, नेपाल यो चाहिँ देशसँग सम्बन्धित शब्द हो। यो नाम्जा केटा पनि होइन, देशसँग सम्बन्धित होइन। अनि सामसिप्से 30 वर्ष यो पनि होइन, यसलाई सामसिप भन्नु होला है, सरुन नभन्नु होला, सरुन से हुँदैन, सामसिप से भनिन्छ। यता साल आएको भए सरुन साल भनिन्छ, से आयो भने सामसिप से भनिन्छ है, सामसिप से पनि मिलेन। अनि होइसावन कम्पनी स्टाफ पनि होइन, त्यसैले 1 नम्बर उत्तर सही हुन्छ। 2 नम्बर क्वेसनतिर लागौँ। फिनखाने दुरखाल खाजाङ आल्माजुन गसुल खुर्सिप्सियो। पुराना विद्यार्थीले त बुझ्नुहुन्छ क्वेसन, नयाँ विद्यार्थीको लागि क्वेसन बुझाउने प्रयास गर्छु मैले। फिनखान भनेको खाली ठाउँ, फिनखाने भनेको खाली ठाउँमा, थुरखाल भनेको भित्र जाने, खाजाङ भनेको सबैभन्दा, आल्माजुन भनेको एकदमै मिल्ने, उपयुक्त तरिकाले मिल्ने, गसुल भनेको कुरा, खोरुसिप्सियो छान्नुहोस्। खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा के हो रोज्नुहोस्, छान्नुहोस् भने हो के। अब छिकप दिएको छ नि त यहाँ पेसा, पेसा भन्दा पछाडि अब यहाँ पेसा भनेपछि पेसा चाहिँ के लेख्नु पर्ला त यहाँ, त्यो चाहिँ भर्नुहोस् भने हो के। ल यजा केटी, अब पेसा केटी हो त मिलेन। अनि यहाँ इसिप ओसे, अब 25 वर्ष, इसिप ओसे, अब पेसा 25 वर्ष हो त मिलेन। नोङ्बु भनेको किसान, पेसा किसान हो त हो, यो चाहिँ मिल्यो, त्यही भएर नोङ्बु राख्न पर्यो। अनि थेगुसी भनेको चाहिँ यो कोरियाको एउटा सिटी हो कि, यहाँ नेपालको चाहिँ नारायणघाट, काठमाडौँ, पोखरा भने चाहिँ कोरियामा चाहिँ थेगु, उल्सान, बुसान भन्ने खालको दक्षिणी भेगतिर रहेका सिटीहरू हुन्। सी भनेको चाहिँ सिटी भनेर सम्झिनु न, सिने, सिनेको सी। 3 नम्बर क्वेसनतिर लागौँ। खुक्चक भनेको राष्ट्रियता, यानि कि देश भन्न खोजेको खुक्चक राष्ट्रियता। अब राष्ट्रियता के हो त नि, कुन देश हो त नि, अब देशको नाम यहाँ कहाँनिर आउँछ त्यही भर्न पर्यो। ल अबु भनेको माझी, माछा मार्ने मान्छे, अब यो त राष्ट्रियता हुँदै होइन। नाम्जा भनेको केटा, यो पनि राष्ट्रियता होइन। फेतुनाम भनेको भियतनाम हो, यो चाहिँ राष्ट्रियता हो, देशको नाम हो। अनि बुसानसी भनेको यो पनि कोरियाको एउटा सिटीको नाम हो क्या, बुसान, बुसान उल्सान लगभग नजिक नजिक पर्छ, यो दक्षिणी भेगतिर पर्ने हो। बुसानमा हेउन्दे फादा छ, त्यहाँ चाहिँ गर्मी समयमा प्रायः जसो चाहिँ मान्छेहरू पौडी खेल्न जान्छन् क्या। ल यो पनि मिलेन, त्यही भएर यहाँ खुक्जाङ देशको नामको सट्टामा के राख्न पर्यो, भियतनाम, यो चाहिँ सम्बन्धित कुरा भयो क्या। त्यही भएर यसरी सम्बन्धित कुरा रोज्नुहोस् भने हो। पुराना विद्यार्थीहरूले त यो क्वेसन बुझि नै हालिहाल्नुहुन्छ, नयाँ विद्यार्थीहरूलाई अलि समस्या हुन्छ है। ल त्यही पनि ध्यान दिएर भिडियो हेर्नुहोला, बुझिन्छ। अब 4 देखि 5 नम्बर क्वेसन अलि जटिल खालको प्रश्न हो। इक्जाममा यस्तो खालको क्वेसनहरू म्याक्सिमम आउँछ, यस्तो खालको एउटा फोटो दिन्छ अनि क्वेसन सोध्छ है, सोधिरहेको पनि छ, त्यही भएर यस्तो खालको मोडल चेन्ज गरेर यस्तो निकाल्यो होला। थाउम खुरुल इल्को दिएको हरफ पढेर नेङ्गुवा खाथुन गसुल खुर्सिप्सियो। अब नियोङ भनेको चाहिँ विषयवस्तु हो के, नेङ्गुवा भनेको विषयवस्तुसँग खाथुन गसुल खुर्सिप्सियो भनेको चाहिँ उस्तै कुरा रोज्नुहोस्। अब यो तपाईँले डिटेलमा पढ्नुहोस् अनि योसँग मिल्ने कुरा चाहिँ यो चारवटा अप्सन मध्ये एउटा छ, रोज्नुहोस् भन्छ है। अब नयाँ विद्यार्थीहरूले ध्यान दिनु होला, यता पुराना विद्यार्थीहरूले त बुझ्नुहुन्छ। ओइगोकिन भनेको विदेशी, थुङनोकजुङ भनेको रजिस्ट्रेसन कार्ड यानि कि दर्ता प्रमाणपत्र भन्न खोजेको के, यो विदेशी दर्ता प्रमाणपत्र, यसलाई चाहिँ सिनमुन्जुङको रूपमा पनि तपाईँले लिन सक्नुहुन्छ, यो चाहिँ आइडी कार्ड भनेर पनि भन्न सक्नुहुन्छ कि तपाईँले। ओइगोकिन थुङनोकजुङ, ओइगोकिन थुङनोकजुङ, यसलाई नोक भन्नु होला है, रोक नभन्नु, थुङनोक, थुङनोकजुङ। ल विदेशी दर्ता नम्बर, दर्ता प्रमाणपत्र भन्छ। ओइगोकिन थुङनोक बनो भनेको चाहिँ विदेशी, ओइगोकिन भनेको विदेशी, थुङनोक बनो भनेको दर्ता नम्बर। अब विदेशी मान्छे यो दर्ता कोरियामा चाहिँ यसको आइडी कार्ड भन्दाखेरि दर्ता नम्बर कति रहेछ, यति रहेछ। सङम्याङ भनेको चाहिँ नाम, नाम यसको के रहेछ, भिएन, भिएन नाम गरेको रहेछ है, यो सम्झिनु होला, अहिले यता कतै हुनसक्छ यो। अनि खुक्का भनेको राष्ट्र, देश, यो कुन देशको मान्छे रहेछ, भेथुनाम, यो फेथुनाम लेखेछ, भियतनामको मान्छे हो। अनि छेर्यु जाग्यक लेखेछ के, छेर्यु जाग्यक लेखेको के हो त भन्दा पछाडिको यो छाग्यक मात्रै भन्यो भने योग्यता हो, यो योग्यता भन्ने अर्थ लाग्छ। छेर्यु भनेको चाहिँ के हो त, बसाइ अवधि हो, बसाइ है। अब बसाइ योग्यता यो कोरियामा कुन भिजामा रहेको छ त नि, यसको योग्यता के हो भनेको E9, E9 भनेको नन स्किल्ड मेन पावर भन्छ यसलाई।
सिप नभएका मान्छेहरू भनेर भन्छ। E7लाई चाहिँ सिप भएको भन्छ, E9लाई सिप नभएको भन्छ है। सिपलाई के भन्छ? अब अदक्ष र दक्ष जनशक्ति भन्ने हुन्छ के। अब यो छन्मुन भनेको भए दक्ष हुन्थ्यो, छन्मुन। फी जन्मुन भनेपछि अदक्ष, अनस्किल्ड भन्ने हुन्छ। छुयब भनेको के हो? रोजगार हो नि त, रोजगारी भन्ने अर्थ लाग्छ नि त यसको। त्यही भएर फिजन्मुन छुयब भनेको चाहिँ अनस्किल्ड मेन पावर, यानि कि E9 भिजामा जाने भनेकै अदक्ष जनशक्ति हो नि त, त्यो अर्थ लाग्छ यसको। अनि यहाँ हेर्नु होला तल फाल्कुप इल्जा भनेको छ। फाल्कुप इल्जा भनेको चाहिँ यो आइडी कार्ड चाहिँ जारी गरेको मिति। ल यो टिप्नु होला नयाँ विद्यार्थीहरूले। फाल्कुप इल्जा भनेको जारी मिति, यो कार्ड कहिले जारी भयो त भन्दा इछन इसिप्सान्यन ओवल सिबिरिल, यानि कि 2025 साल 5 महिना 10 गते, यो मिति सम्झिनु होला। अनि सौल छुरिपगुक, छुरिपगुक भनेको छुरिपगुक खल्ली सामुसो भनेर पछि पढ्नुपर्छ क्या तपाईँहरूले, यो अध्यागमन विभाग भन्छ। छुरिपगुक भनेको अध्यागमन, कुन ठाउँको अध्यागमन भन्दा सौल, यो सौल भनेको कोरियाको राजधानी हो है। ल सौल छुरिपगुकले यो कार्ड जारी गरेको छ र जारी कसले गर्यो त भन्दा ओइगुकिन छङजाङ, छङजाङ भनेको चाहिँ त्यहाँको चिप हो के, प्रमुख भन्न खोजेको, यानि कि विदेशी विभाग प्रमुख, विदेशी विभाग, उइगोकिन भनेको त विदेशी हो, छङ भनेको यसले डिपार्ट भन्ने जनाउँछ, अनि ज्याङ भनेको चाहिँ त्यसको चाहिँ व्यक्ति भन्ने जनाउँछ, छङजाङ भनेको त्यहाँको प्रमुख चिप। ल त्यसो भए विदेशी डिपार्ट प्रमुखले चाहिँ यो कार्ड जारी गरेको छ सौल इमिग्रेसनको, सौल इमिग्रेसनको डिपार्ट प्रमुखले जारी गरेको छ। अब अप्सनहरू पढौँ। भेतुनाम साराम इम्निदा भेटनामको मान्छे हो भन्छ। यहाँ हेर्नु होला खुक्का राष्ट्रियता भेटनामै लेखेको छ, त्यही भएर भेतुनामै यो एक नम्बर अप्सन मिल्यो। अब अरू मिल्दैन। सेङ्गिरुन ओवल सिब इर इम्निदा, जन्मदिन चाहिँ 5औं महिनाको 10 तारिकमा हो भन्छ। 5 महिनाको 10 तारिकमा यसको जन्ममिति होइन कि यो कार्ड लागू गरेको, यसलाई कार्ड जारी गरेको मिति हो, त्यही भएर यो जन्मदिन होइन, सेङ्गिर होइन, यो अप्सन मिलेन। अनि छिरुवरे ओइगुकिन थुङनोकजुङल फादासुम्निदा, यो 7औं महिनामा यसको यो विदेशी दर्ता प्रमाणपत्र प्राप्त गर्यो भन्छ। 7औं महिनामा प्राप्त गर्यो भन्ने कुरा यहाँ रेकर्ड कहीँ पनि छैन, त्यही भएर यो पनि मिलेन। अनि सौल छुरिपगुक ओइगोकिन छङ्गेस इरहामनिदा, सौल अध्यागमन, सौल छुरिपगुक सौल अध्यागमन, उगेकिन छङ भनेको चाहिँ विदेशी डिपार्ट, विदेशीहरूको हेर्ने डिपार्टमा एस भनेकोमा इरहामनिदा भनेको काम गर्छ भन्छ के। अब यो अध्यागमनमा काम गर्ने स्टाफ त होइन नि त, यो त E9 भिजामा गएको अदक्ष जनशक्ति हो नि त, त्यही भएर यो त अध्यागमनमा काम गर्ने त होइन, त्यही भएर यो पनि मिलेन। यसरी तपाईँहरूले क्वेसनको एन्सर छुटाउन सक्नुहुन्छ। नयाँ विद्यार्थीहरूले अलि धेरै हेक्का राखेर प्रश्न सुन्ने र फेरि घरमा पढ्ने प्रयास गर्नुहोला। पुराना विद्यार्थीहरूलाई त खासै समस्या नहोला। अब हामी पाँचौँ प्रश्नतिर लाग्यौँ। पाँचौँ प्रश्न ध्यान दिएर सुन्नुहोला। हानगुक साराम दुरुन छासिनबोदा नाइगा मानगना छिउइगा नोफुन सारामेगे इन्सा हाल्ते हरिरुल खुप्य इन्सा हमनिदा। छासिनबोदा अरिगना छिनान साराम एगेनुन सोनुल हुन्दुर इन्सा हमनिदा। खोङजगिङ साङवाङ एस जुरो आक्सुरुल हाय इन्सा हमनिदा। इते छासिनबोदा नाइगा वल्सिन मानगना छिउइगा नोफुन साराम इरामेन ओइनसुन उरो ओरुन फारुल फाछिगो आक्सु हेया हमनिदा। यसरी भनेको छ। यसलाई म अर्थ्याउँछु, सुन्नुहोला। हानगुक साराम दुरुन कोरियन मान्छेहरू चाहिँ छासिनबोदा आफूभन्दा नाइगा उमेर मानगना धेरै भएको अथवा छिउइगा भनेको पद नोफुन उच्च भएको साराम एगे मान्छेलाई इन्साहाल्ते अभिवादन गर्ने बेलामा हरिरुल खुफ्य कम्मरलाई झुकाएर इन्साहाम्निदा अभिवादन गर्छन्। छासिनबोदा अरिगना आफूभन्दा कलिलो उमेर अथवा छिनान साराम एगेनुन, छिनान भनेको घनिष्ठ आत्मीय मान्छेलाई चाहिँ सोनुल हुन्दुर हात हल्ल्याएर, यानि कि हाय भनेर के हामीले हाय हेल्लो भन्दा हात उठाउँछौँ नि, हल्लाउँछौँ नि, त्यस्तै सोनुल हुन्दुर हात हल्लाएर इन्साहाम्निदा अभिवादन गरिन्छ। खोङजगिन भनेको चाहिँ खोङजगिन साङवाङ एस भनेको फर्मल सिचुएसन, यानि कि औपचारिक अवस्थामा चाहिँ छुरो प्राय आक्सुरुल हाय हात मिलाएर इन्साहाम्निदा अभिवादन गरिन्छ। इते यति बेला चाहिँ यो बेला चाहिँ छासिनबोदा आफूभन्दा नाइगा वल्सिन मानगना आफूभन्दा उमेरमा अलि धेरै नै बढी भएको अथवा छिउइगा नोफुन साराम इरामेन, पोस्ट उच्च भएको मान्छे हो भने, यो इरामेन भनेको हो भने, साराम इरामेन भनेको मान्छे हो भने, ओइन सुनुरो देब्रे हातले ओरुन फारुल दाहिने हातलाई फाच्छिगो भनेको चाहिँ सपोर्ट दिएर के, त्यसलाई चाहिँ यसो सपोर्ट दिएर दुईटा हातलाई एकै ठाउँमा जोड्ने, एउटा हातलाई अर्को हातले समाउने, तलबाट सपोर्ट दिएर, तलबाट सपोर्ट दिएर आक्सु हेया हाम्निदा हात मिलाउने गरिन्छ भन्छ। ल अब चारवटा अप्सनमध्ये एउटा अप्सन राइट छ, छान्नु पर्यो। एक नम्बर अप्सनले भने छिनान छिन्गु एगेनुन, आत्मीय साथीलाई चाहिँ हरिरुल खुफ्य इन्सा हेया हाम्निदा कम्मर झुकाएर अभिवादन गर्नुपर्छ भन्छ। अब छिनान सारामलाई चाहिँ त्यसरी गर्ने होइन, त्यही भएर यो अप्सन मिलेन। अनि दुई नम्बरतिर लागौँ। खोङजगिन साङवाङ एस इन्सा हाल्ते जुरो सोनुल हुन्दुम निदा। अब फर्मल अवस्थामा चाहिँ, सिचुएसनमा चाहिँ, औपचारिक अवस्थामा इन्सा हाल्ते अभिवादन गर्दाखेरि जुरो सोनुल हुन्दुम निदा प्राय हात हल्लाइन्छ अरे के, हाय भनेर हल्लाइन्छ अरे के फर्मल अवस्थामा। फर्मल अवस्थामा त्यस्तो भनिँदैन नि त, बरु हेन्चेक गरिन्छ, त्यही भएर यो पनि मिलेन। छासिनबोदा नाइगा मानुन साराम गुवानुन, आफूभन्दा उमेर धेरै भएका मान्छेहरूसँग चाहिँ आक्सुरुल हाजी आन्सुमनिदा हात मिलाइँदैन भने के, हात त मिलाइन्छ नि त, मिलाउनु नमिलाउने त होइन, तर कसरी मिलाउने भन्ने कुरामा भर पर्छ के। एउटा हातलाई अर्को हातले सपोर्ट दिएर अनि मिलाउने भने नि त यहाँ माथि, त्यही भएर आफूभन्दा यहाँ भने है यते यो बेलामा छासिनबोदा नायिका होल्सिन मान गर्न आफूभन्दा उमेर धेरै भएको अथवा छिउगा नफुन साराम इरामेन पद उच्च भएको मान्छे हो भने ओइन सुनुरो देब्रे हातले ओरुन फारुल दाहिने हातलाई फाछिगो सपोर्ट दिएर आक्सु हेया हाम्निदा हात मिलाउने गरिन्छ भन्छ नि त। त्यही भएर चाहिँ यो हातै मिलाइँदैन भन्ने कुरा त भएन, मिलाइन्छ तर सपोर्ट दिएर मिलाउनु पर्यो, यो पनि मिलेन। छिउइगा नोफुन साराम गोवा आक्सु आल्ते पद उच्च भएको मान्छेसँग हेन्चेक गर्दाखेरि ओइन सुनुरो देब्रे हातले ओइन फारुल दाहिने हातलाई फाछिम्निदा सपोर्ट दिनुपर्छ भन्छ क्या तलपट्टि, यानि कि एउटा हातले अर्को हातलाई सपोर्ट दिएर हात मिलाउनुपर्छ भन्छ, यो चाहिँ सही हो। त्यसैले छङ्दाबुन साबनिम्निदा यहाँ पनि सपोर्ट दिएर फाछिगो सपोर्ट दिएर आक्सु हेया हाम्निदा हात मिलाउनुपर्छ भनेको छ, यही नै हो। त्यसैले यो मिल्न जान्छ। पुराना विद्यार्थीहरूले त यो बुझ्नुहुन्छ, नयाँ विद्यार्थीलाई अलि गाह्रो लाग्न सक्छ, कृपया भिडियो दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोला अनि बुझ्नुहुन्छ तपाईँहरूले। अब हामी लागौँ थुत्की मुन्जेतिर, लिसनिङतिर लागौँ है। अब लिसनिङ अलिकति गरेपछि भिडियो सकिन्छ। थुत्की लिसनिङ, म अडियो बजाउँछु, तपाईँहरूले उत्तर दिनुहोला। सबभन्दा पहिला के भनेको त भन्दा ठाउँमूल थुतको दिएको सुनेर फिनखाने खाली ठाउँमा आलमाजुन गसुल मिल्ने कुरा खोरुसिप्सियो रोज्नुहोस् भनेको। अब अडियो सुन्ने अनि यहाँ एउटा कोठा दिनुको अर्थ के हो, एउटा मात्रै अक्षर छ क्या यहाँ। अब कुन चाहिँ अक्षर भर्नु पर्ला यो चारवटा मध्येबाट त्यो सुन्नु होला तपाईँले। यहाँ यो चारवटा मध्ये एउटा अक्षर मिसाएर यो पनि भन्छ अडियोले भन्दाखेरि तपाईँले कुन चाहिँ अडियो मिसाएर भन्यो, कुन चाहिँ अक्षर मिसाएर भन्यो त्यो सुन्नु होला, अहिले रोज्नुपर्छ है। ल म अडियो बजाउँछु।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국.
ल सुन्नुभयो नि, थेगुक भन्यो के, त्यही भएर यो मिल्यो, अरू मिलेन। अब यो 2 र 3 को हेर्नु होला। ठाउँमूल थुतको
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번.
회사원입니까?
1. 네, 회사원입니다. 2. 네, 회사원이 있습니다. 3. 아니요, 회사원이 많습니다. 4. 아니요, 회사원이 좋습니다.
यहाँ के भन्यो भने ठाउँमूल थुतको दिएको सुनेर मुरुमे आल्माजुन थेताबोल खुर्सिप्सियो। मुरुमे भनेको चाहिँ मुरुदा भनेको सोध्नु हो नि त, मुत्ता, मुत्ता भनेको सोध्नु हो, मुरुमे भनेको सोधेको कुराको आल्माजुन थेताबोल मिल्ने उत्तर चाहिँ खुरुसिप्सियो रोज्नुहोस् भन्छ के। मुत्ता भनेको सोध्नु हो, त्यसबाट मुरुमे भने हो। अब क्वेसनमा चाहिँ अडियोले चाहिँ के सुनाएको थियो भने होइसावन इम्निका भनेर सोधेको थियो के। होइसावन भनेको कम्पनीको स्टाफ, कम्पनीको स्टाफ हो भनेर सोधेको थियो, तपाईँ कम्पनीको स्टाफ हो भनेर सोध्यो क्वेसनले, होइसावन इम्निका भनेर सोध्यो। अब अप्सनहरू रह्यो ने होइसावन इम्निदा हजुर कम्पनीको स्टाफ हुँ, कम्पनीको स्टाफ हो भन्दा हो भनेर भन्दा यो राइट भयो। अब कम्पनीको स्टाफ हो भन्दाखेरि ने होइसावनी इसुम्निदा हजुर कम्पनीका स्टाफ छन् अरे, कम्पनीका स्टाफ छन् त भन्न मिलेन, त्यही भएर यो मिलेन। कम्पनीको स्टाफ हो होइसावन इम्निका भन्दाखेरि आनियो होइसावनी मान्सुम्निदा होइन, कम्पनीका स्टाफ धेरै छन् अरे, यो पनि मिलेन। होइसावनी इम्निका कम्पनीको स्टाफ हो भन्दाखेरि आनियो होइसावनी छोसुम्निदा, होइन कम्पनीको स्टाफ मनपर्छ अरे। अब कम्पनीको स्टाफ हो भन्दा कम्पनीको स्टाफ मनपर्छ नि उत्तर भएन, त्यही भएर 2 नम्बरको उत्तर भयो के। यसरी चाहिँ तपाईहरुले रोज्नुपर्छ है। अब हामी लागौँ 3 नम्बर, 4 नम्बर र 5 नम्बर क्वेसनतर्फ। म 3 नम्बर क्वेसनको अडियो बजाउँछु, तपाईहरुले सुनेर उत्तर रोज्नुहोला।
3번.
어느 나라 사람입니까?
1. 남자입니다. 2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다.
अब उत्तरहरू रहेको छ। अनुनारा साराम इम्निका नाम्जा इम्निदा, कुन देशको मान्छे हो? केटा हो, मिलेन नि त। अनुनारा साराम इम्निका खिसुल्जा इम्निदा, कुन देशको मान्छे हो? टेक्निसियन हो, मिलेन नि त। अनुनारा साराम इम्निका सरुन सार इम्निदा, कुन देशको मान्छे हो? 30 वर्ष भए, मिलेन नि त। अब कुन देशको मान्छे हो भन्दा 30 वर्ष भए मिलेन। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो? नेपाल साराम इम्निदा, नेपाली मान्छे हो, बल्ल मिल्यो, नेपालको नागरिक हो, यो चाहिँ मिल्यो है। अब तपाईँले 4 र 5 को पनि यसरी नै सुन्नुपर्छ। दु सारामन मुअसे तेहान मारहागो इसिमनिका, दुईजना मान्छेहरूले यहाँ बोलिरहेका छन्, दुईजना मान्छेहरूले के को बारेमा कुरा गरिरहेका छन्, भनिरहेका छन्, त्यो चाहिँ तपाईँले बताउनु पर्ने भयो उत्तर रोजेर। दुसारामन मुअसे तेहान मारहागो इसिमनिका, दुईजना मान्छेहरूले के को बारेमा कुरा गरिरहेका छन्, अडियो सुन्नुहोला र उत्तर रोज्नुहोला। अब अडियो बज्छ 4 नम्बर।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번.
안녕하세요. 저는 네팔 사람입니다.
안녕하세요. 저는 몽골 사람입니다.
ल 4 नम्बरले के भन्यो भने लेडिजले भन्यो पहिला आन्याङासेयो छनुन नेपाल साराम इम्निदा भन्यो, अनि जेन्ट्सले आन्याङासेयो छनुन मङ्गोल साराम इम्निदा भन्यो के। यानि कि तिनीहरूले देशको बारेमा भने आफ्नो देशको परिचय दिएका छन्, म फलाना देशको मान्छे हो भनेर भनेछन् के। अब यहाँ इरुम नाम, नाम त कसैले नि बताएन, मेरो नाम यो भने होइन। नाइ उमेर, उमेर पनि बताएन अडियोले। अनि खुकजक भनेको चाहिँ राष्ट्रियता, राष्ट्रियता यानि कि देशको बारेमा कुरा गरिरहन् कि आफ्नो आफ्नो आन्याङासेयो म फलाना देशको नागरिक हो, देशको बारेमा कुरा गरिरहन्, यो चाहिँ मिल्यो। अनि सङ्ग्याल भनेको चाहिँ जेन्डर हो क्या, जेन्डर पुरुष हो कि महिला भन्ने कुरा, लिङ्ग। अब सङ्ग्यालको बारेमा नि कुरा गरेका छैनन् तिनीहरूले, त्यही भएर यो पनि मिलेन। अब 5 नम्बर सुन्नु होला, 5 नम्बरले के भन्छ अनि सही उत्तर छान्नु होला।
5번. 어부입니까?
아니요. 저는 농부입니다.
ल जेन्ट्सले सोध्यो अबु इम्निका माछा मार्ने मान्छे हो भनेर सोध्छ कि अबु भनेको माझी हो नि त, अबु इम्निका माछा मार्ने मान्छे हो भनेर सोध्छ। अनि उसले लेडिजले चाहिँ आनियो नोङ्बु इम्निदा, नोङ्बु भनेको किसान, कृषक, होइन म त किसान हो भनेर भन्छन्। माझी हो भनेर सोध्छ, होइन किसान हो भन्छ, यानि कि पेसाको बारेमा कुरा गरिरहन् नि त। अब अप्सनहरू रहेको छ खोयाङ, खोयाङ भनेको जन्मथलो, यो पनि होइन। छिकप भनेको पेसा हो, पेसाको बारेमा कुरा गर्ने, यो चाहिँ मिल्यो, पेसाकै बारेमा हो कुरा भएको। इरुम नाम, नामको बारेमा कुरा गरेका पनि होइनन्। अनि खुकजक भनेको चाहिँ राष्ट्रियता, राष्ट्रियताको बारेमा कुरा गरेका पनि होइनन्। तपाईहरूले यसरी अडियोलाई केयरफुल्ली सुनेर उत्तर मिलाउन सक्नुहुन्छ। नयाँ विद्यार्थीहरूले अडियो धेरैचोटि सुन्नुहोला, नत्र मिलाइँदैन, पुराना विद्यार्थीहरूले त मिलाउनुहुन्छ। यहाँ अन्तिममा मैले भन्नै पर्ने कुरा रहेको छ नयाँ विद्यार्थीहरूको लागि, पुराना विद्यार्थीहरूलाई थाहा छ सबै। यो हामीले अघि अडियोमा जे जे बज्यो नि त्यो के भन्यो भन्ने कुरा तपाईँले बोलेर चाहिँ उसले भनेको कुरा बुझ्नु भएन भने अक्षर हेरेर पनि बुझ्न सक्नुहुन्छ। यो चाहिँ लिसनिङको स्क्रिप्ट हो है। अब थुत्की भनेको लिसनिङ हो, छिमुन भनेको स्क्रिप्ट भन्ने अर्थ पनि लाग्छ, छिमुन भनेको औँठाछाप भन्ने अर्थ पनि लाग्छ। फेरि छिमुन भनेको औँठाछाप हो फेरि है। अब तपाईँले 54 55 च्याप्टरतिर गएर चाहिँ छिमुनुल थुङ्नोक खादा भनेर चाहिँ औँठा छापको रजिस्ट्रेसन गर्नु, दर्ता गर्नु भनेर नि पढ्नुपर्छ। फेरि नयाँ किताबमा छ कि छैन हेर्नुपर्छ, पुरानोमा थियो। छिमुन भनेको चाहिँ औँठा छाप पनि हुन्छ, तर यहाँ थुत्की छिमुन भनेको चाहिँ यो स्क्रिप्ट हो है, लिसनिङ स्क्रिप्ट भन्न खोजेको हो। यो पनि हेर्दै अनि तपाईँले अडियो सुन्दै गर्नुभयो भने अडियोले भनेको कुरा तपाईँले बुझ्नुहुन्छ। छा यरबुन ओरुरुन यगिका जिम्निदा। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा आफ्नो साथीहरू समक्ष सेयर गर्न नबिर्सिनुहोला। अनि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला, कमेन्ट पनि गर्नुहोला। आजको भिडियो यति नै। भोलि च्याप्टर 2 को बारेमा अर्को भिडियो लिएर आउनेछु। पर्सि च्याप्टर 3 को बारेमा हामी चर्चा गर्नेछौँ र यसरी नै 60 दिनको दिन हामीले 60औँ च्याप्टर सक्नेछौँ।
यदि तपाईँ कोरियन भाषा पढेर पहिले नै बसेको विद्यार्थी हो भने फेरि यो किताब तपाईको लागि मैले 60 दिनभित्रमा टोटल्ली पस्कने छु। आजलाई यति नै, बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।